हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा र आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दा पनि अलिअलि अब यो जाडो मौसममा चाहिँ बिरामी नै होइन्छ, तर पनि अब टेढिँदैन। अनि मेरो चाहिँ अब भ्लगिङ गर्ने चाहिँ कस्तो भने जहीँबाट पनि अब यही प्लेस चाहिँ एक्ज्याक्ट यही प्लेसबाट स्टार्ट गर्ने, यही प्लेसबाट इन्डिङ गर्ने भन्ने हुँदैन। म जहीँबाट पनि स्टार्ट गरिराखेको हुन्छु, जहाँबाट पनि इन्डिङ गरिराखेको हुन्छु होइन। अनि आज चाहिँ अब ऱ्यान्डमली भिडियोहरू जहिले पनि अब बनिराखेको छ होइन। अनि तपाईँहरूले चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ मेरो भिडियोलाई, thank you so much भनेर भन्न चाहन्छु। अनि जति पनि अब नयाँ साथीहरू जोडिनु भएको छ तपाईँहरूले पनि अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। पुरानो साथीहरूसँग त नो डाउट, मलाई चाहिँ त्यस्तो लाग्न थालेको छ, सबैले अब हेरिदिनुहुन्छ, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहुन्छ, thank you so much तपाईँहरूलाई पनि। अनि अब भ्लगिङ अब गर्ने के भन्छ थालेपछि चाहिँ कस्तो हुँदो रहेछ भने आज चाहिँ म सक्दिनँ, आज चाहिँ म भ्लग लाउँदिनँ, अब होस् एडिट पनि छैन, त्यो भिडियो फुटेजहरू पनि छैन, अन्त म अब के भनेर भन्दा पनि कस्तो हुँदो रहेछ भने डेली लाउने बानी भएपछि चाहिँ ला लाउनु पर्ने, मेरो भ्युवर्सहरू मेरो वेट गरेर बसिराख्नु भएको छ जस्तो चाहिँ हुँदो रहेछ है। यो चाहिँ एकदमै मलाई चाहिँ त्यस्तो हुन्छ होइन। अब कहिलेकाहीँ त आफूसँग फुटेजहरू पनि हुँदैन, भिडियो क्लिपहरू लिन पनि पाइएको हुँदैन होइन। अनि त्यस्तो हुन्छ, कति कति त्यो हुन्छ क्या, अब ब्याकअप पनि नहुँदाखेरिमा चाहिँ एकदमै धेरै त्यो गाह्रो हुन्छ के, अनि हतार हतार बनाउनु पर्ने हुन्छ। सो सबैजनाले एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढौँला। अब यस्तै हो, अब बिस्तारै ग्रो हुँदै जान्छ। मैले त सोचेको पनि थिइनँ कि मेरो चाहिँ च्यानल ग्रो यति छिटो यस्तो तरिकाले ग्रो हुन्छ भनेर। अब एउटा सब्सक्राइबर 5वटा 6वटासम्म त ल आफ्नो फ्यामिली मेम्बरबाट होला होइन, तर अब त्यहाँबाट उता अब कहिले 50जना पुग्नुहुन्छ, कहिले 100जना पुग्नुहुन्छ, हो त्यस्तो चाहिँ हुँदो रहेछ। अहिले पनि अब त्यस्तो हुन्छ, तर पनि अब मलाई एकदमै साथ सपोर्ट दिइ नै रहनु भएको छ सबैजनाले, thank you so much भन्न चाहन्छु। आज म के के गर्छु तपाईँहरूलाई देखाउँछु है त।
त्यही ढल्थ्यो अरे क्या।
कसको हौ?
Michael Jackson.
के अरे, के अरे?
जापानमा जाँदाखेरि क्या त्यहाँको केटाहरू त्यहाँको केटीहरू लड्थ्यो अरे क्या उसलाई देखेर नै।
माइकल ज्याक्सनलाई देखेर?
अँ, अनि छ त उयो भिडियो नै छ त्यसको।
कहाँबाट तैँले चाहिँ थाहा पाएको हौ अचम्म?
म पनि सर्च गर्नु मन लाग्छ नि त अन्त म हेरिबस्छु।
माइकल ज्याक्सन चाहिँ के अरे संसारको?
फेमस पप आर्टिस्ट अहिलेसम्म पनि। स्याडली उसलाई एडिएचडी के के भएर रोग लागेर मऱ्यो भनेर भन्छ। फेरि अहिले त अमेरिकामा के गर्दैछ भने माइकल ज्याक्सनको घरसम्म टनल छ रहेछ क्या त्यो डिडीको। डिडीले अनि यो पहिला पास्टमा उसको वाइफ छ नि बियोन्से, बियोन्से भन्दा फेमसहरू हुने छ धेरै जस्तो सबै बियोन्से भन्दा धेरै फेमस हुने आर्टिस्टहरू चाहिँ मरेका रहेछन् होइन। अनि सक गरेर उसले चाहिँ अब उसको एउटा क्राइम र यो केसहरूमा पनि चलिरहेछ नि। त्यो डिडीले चाहिँ के गर्यो भने त्यो आर्टिस्ट हुन्छ नि फेमस फेमस आर्टिस्टहरू त्यो इकट्ठा हुने ठाउँमा तिनीहरूलाई ड्रग गरेर उनीहरूको नेकेड पिक्चर्सहरू गरेर ब्ल्याकमेल गर्थ्यो अरे क्या। अनि खै अरू के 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 क्राइमहरू छ।
कहिले चाहिँ आफै कपाल के बाँध्ने बाट्ने हुन्छ?
मेरो यो कपाल साह्रै सानो छ हौ, त्यही भएर।
9 क्लासमा पुगिसक्यो, सबै आफै बाटिदिनुपर्छ।
मेरो अनि यो कपाल नै उयो भयो नि त।
ठुलै भए पनि बाट्ने त।
यो कपाल नसक्छु ठुलो भयो भने।
आफैले रहर गरेको त यो कपाल त्यति राम्रो थियो, त्यो कपाल काटिकन त कस्तो कपाल पनि झऱ्यो, के भयो भयो हौ क्याटिनको त।
मेरो फेरि कपाल काट्नु त।
त्यो कपाल नकाट्दाखेरि कति बाक्लो थियो, अहिले त झरेर खत्तम भइसक्यो। अब त ठुलो भइसक्यो, कहिले आफै गर्ने हो? तिमीहरूको टिचरहरूले कुटेर मार्छ है तिमीहरूलाई।
मारो भने पनि थाहा पाउनु भयो पऱ्यो नि त।
न भन्दैनौ तिमीहरूले अब के के गर्यो स्कुलमा भनेर?
म त भन्छु आएर यसो कहिले कहिले, अब अरू बेला त अब त्यस्तै हुन्छ, नआउँदा कुट्नुहुन्छ कहिले।
कसले के गर्यो कसो गर्यो सबै भन्नुपर्छ घरमा।
खै भन्दैन नि, डराउँछ नि त हौ, अब के गर्नु बिचरा। को को डराउँछन्, को को नडराएर पनि केही भन्दैन।
बाटोमा हिँड्दा कसले बुलिङ गर्यो के गर्यो।
मेरै गल्ती हो, मेरै गल्ती हो भनेर आफूलाई कोचेपछि के गर्नु? गल्ती हो, मेरो गल्तीको कुरा किन निकाल्नु भन्छ।
उता यो कपाल कति झरेको। स्वेटर चाहिँ नलाउने, जाडो हुन्छ त,
खोइ खोइ कपाल चाहिँ।
जाडो हुन्छ त क्याटिन, झऱ्यो नि भुइँमा। घरको काम चाहिँ एकदमै धेरै हुन्छ। यो टोपीको पनि कहानी छ साथीहरू। कहानी भन्नाले यो टोपी हेर्दा चाहिँ यस्तो छ, तर कस्तो तातो हुन्छ क्या चिसोमा। अनि के अरे यो चाहिँ मेरो भदाले चाहिँ पोखरा टुरमा जाँदाखेरि, उनीहरूको कलेजको टुरमा जाँदाखेरि मेरो भदाले ल्याइदिएको के। अनि म चाहिँ फेरि यस्तो यस्तो सामानहरू मन पराउँछु नि त, अनि उसलाई थाहा छ। अनि त्यही भएर के भन्छ यस्तो तातो हुन्छ यो टोपी चाहिँ एकदमै।
नानीहरूले खाएको खाजा खाएको धन्दा सक्यो। धन्दा पनि दुईचोटि गर्नुपर्छ, बिहानै अनि त्यसपछि भरे खाना खाइसकेर, सबैले खाना खाइसकेर गर्नुपर्छ। यो चाहिँ एजेलिया हो। अन्त एजेलिया चाहिँ हेर्नु न कस्तो अस्ति कोपिलाहरू अस्ति ल्याउँदाखेरि पनि तपाईँहरूलाई मैले देखाएको थिएँ होला पटिङ गर्दाखेरि। अन्त कोपिला मात्रै थियो नि त, अहिले त अब हेर्नु त कस्तो धेरै फुल दिएको छ, बाफ्रे बाफ्रे। अनि यो चाहिँ पिङ्क हो, पिङ्क चाहिँ अस्ति पनि फुलिसकेको। अनि रेड पनि अब फुल्दैछ। अनि यो चाहिँ यत्रो यत्रो भएको छ, पिटोनिया यत्रो यत्रो भएको छ। पेन्जीले त अब फुल्न थालिगयो। पेन्जी जस्तो के भन्छ यो एकदमै, यो चाहिँ एकदमै मर्दैन पनि, यसले एकदमै धेरै राम्रो फुलहरू पनि दिन्छ। सयपत्री पनि यसरी फुल्नु आँट्यो। अनि ए भन्टा पनि यत्रो भइसकेको छ। अनि यसको त नामै थाहा छैन मलाई। यिनीहरू पनि अब फुल्न आँटिसके। यो मनी प्लान्ट भइगयो। यो चाहिँ क्रिसमस क्याक्टस भनौँ न, क्रिसमस क्याक्टस। यो चाहिँ अब भर्खर हेर्नु न यस्तो मर्नु आँटिसक्यो। यो चाहिँ अर्किडहरू हो। अनि यो चाहिँ स्पाइडर, यो एक खालको हो, त्यो भइगयो। यो एक खालको हो। अन्त अनि यसलाई के भन्छ पनि, यो त सर्लक्कै सरेर मजाले फुल पनि दिनु थालेको छ। नानीहरू रोपेको छु, यिनीहरू पनि छ। यहाँ तुलसीको बोट छ। यो तुलसीको बोट चाहिँ औषधिको रूपमा हामी प्रयोग गर्छौँ। अनि यो चाहिँ समी भनौँ न, यो चाहिँ अब घरमा हुनैपर्छ भनेर यो पनि सरिसक्यो। अनि स्नेक प्लान्ट पनि छ। यिनीहरूको अब बस्ने ठाउँ चाहिँ अर्कै ठाउँ हुन्छ। यहाँ सरिसकेर चाहिँ म सार्छु यिनीहरूलाई। अब इन्डोर प्लान्टहरू यो चाहिँ यति राम्रो थियो होइन, मैले चाहिँ धेर पानी भएर चाहिँ सुकाउनलाई घाममा निकालेको त झन्डै मऱ्यो। अन्त भित्र ल्याएर यस्तरी बचाइराखेको छु मर्छ होला भन्ने। खासमा यसको कलर चाहिँ यो खालको आउने हो, यो खालको, तर घाममा राखेको यो खालको भइगयो क्या। आमामामा, मलाई कस्तो माया लागेको नि। अनि यो चाहिँ अब मनी प्लान्ट। अनि त्यसपछि यो चाहिँ ब्याम्बो प्लान्ट भन्छ नि त यो पनि। अनि यहाँनिर चाहिँ मैले माथिसम्म चाहिँ पिस लिली रोपेको छु है। यो सिँढीको लाइनमा पिस लिली छ। पिस लिली पनि एकदमै राम्रो। अनि एउटा खालको स्नेक प्लान्ट चाहिँ यहाँनिर छ। मैले यो धाराको छेउमा रोपेको छु यहाँनिर, एकदमै राम्रो भएको छ। अनि त्यसपछि यहाँनिर पनि एउटा प्लान्ट छ। यहाँ पनि यो चाहिँ कलर चेन्ज हुन्छ होइन। यो अब यो जाडो महिनामा यस्तो रातो हुन्छ, भोलि पर्सि अब सबै झरेर जान्छ। अनि यहाँनिर छ पेन्जीहरू पनि। पेन्जीहरू त बाफ्रे, यिनीहरू त यति मजाको लाग्छ कि मलाई, यिनीहरू मर्दैन पनि, सर्लक्कै फुल्छ। फुल्न थाल्यो मेरो पेन्जीहरू यसरी। अनि त्यसपछि जेरेनियम यत्रो यत्रो भएको छ। जेरेनियम चाहिँ यहाँनिर सयपत्रीहरू अब फुल्न थाल्यो है, मजाले फुल्न थालेको छ। कोपिलाहरू बस्न थालेको छ यस्तो मजाले। अनि यो चाहिँ एसेटिक लिली चाहिँ यत्रो यत्रो भएको छ। अब यो फक्रिनु आँटेको छ। यो फक्रेपछि म तपाईँहरूलाई फेरि देखाउनेवाला छु। यस्तो भएको छ, एकदमै राम्रो भएको छ क्या। अनि यहाँनिर चाहिँ हाम्रो लालुपाते छ है। लालुपाते यस्तो दामी फुलिरहेको छ कि लालुपाते। यो चाहिँ अब हामी चाहिँ घन्टी फुल भन्छौँ, यसको नाम अर्कै छ, हामी चाहिँ घन्टी फुलै भन्छौँ। कति राम्रो छ यो। सो र फुलहरू पनि अब मजाले नै होइन, फुलहरूले पनि मजाले यो दिन थालेको छ नि त। अब फुलहरू कोपिला बसेको छ, फुलहरू फुल्न आँटेको छ।
मलाई चाहिँ फुलहरूसँग यति धेरै लगाव छ, यति धेरै लगाव छ, यो के भन्छ त्यो फुल थिएन भने मलाई खाना रुच्दैन टाइपको हुन्छ कि, त्यति धेरै लगाव छ के फुलहरूसँग मेरो। अनि यति धेरै रोप्छु, मलाई बुवाले पनि मलाई कति यो भन्नुहुन्छ क्या, गाली गर्नुहुन्छ, यति धेरै फुल रोपेर के गर्न आँटेको भनेर भन्नुहुन्छ कि। तर पनि फुल चाहिँ एकदमै धेरै रोप्छु, गमला ल्याउने म आफ्नो लागि बरु म केही पनि किन्दिनँ, त्यति धेरै गर्छु कि फुलहरूलाई यति धेरै स्याहार गर्न मन लाग्छ। फुलहरूसँग मेरो अर्कै किसिमको लगाव छ कि। अनि त्यही भएर फुल चाहिँ अनिवार्य घरमा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि। अनि फुलहरूसँग बिहानै उठेर ट्याक्क फुलहरू भएको ठाउँमा गएर बस्दाखेरिको आनन्द, म चाहिँ अनि फुलहरूसँग पनि गफ गर्छु है। यो चाहिँ एकदमै सुन्दाखेरि चाहिँ फनी लाग्छ होइन, तर फुलहरूसँग अत्यन्तै धेरै गफ गर्छु म, अत्यन्तै धेरै। यस्तो मजाले तिमीहरू चाहिँ अब फुलेर होइन मेरो घर सुन्दर बनाइदियौ, thank you so much तिमीहरू। यसो त्यो अर्कै खालको बन्ड छ कि मेरो फुलहरूसँगको। सो अनि कहिलेकाहीँ चाहिँ म बोल्दै गर्दाखेरि आमा बुवाले पनि देख्नुहुन्छ नि त होइन, के एक्लै एक्लै बोलेको भनेर भन्नुहुन्छ। अनि फुलहरूसँग बोल्दैछु म भनेर भन्दाखेरि हाँस्नुहुन्छ क्या भन्ने। मेरो चाहिँ त्यस्तो छ। अनि त्यही हो साथीहरू, मुनि पनि छ। म चाहिँ भोलि पर्सि अब सबै फुलिसकेपछि मुनि पनि अनि माथि छतको पनि म तपाईँहरूलाई देखाउनेवाला छु भन्दै आजको चाहिँ मेरो भिडियो यति नै। तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ अब एकदमै सपोर्ट गरिरहनु भएको छ। कमेन्ट गरेर पनि तपाईँहरूले एकदमै राम्रो राम्रो सल्लाह सुझाव दिइरहनु भएको छ। Thank you so much. जति पनि पुरानो साथीहरूले त मलाई अब कति धेरै माया दिनु भइरहेको छ, thank you so much. हेरेर कमेन्ट गरेर है एकदमै धेरै साथ सपोर्ट दिइरहनु भएको छ। नयाँ साथीहरू जोडिनुहुन्छ भनेदेखि होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् एकदमै होइन। अनि फुल सपोर्ट हेरेर चाहिँ फुल सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। अनि आजको मेरो भ्लगबाट चाहिँ म बाई दिन्छु, भोलिको भ्लगमा फेरि भेटौँ। अहिलेलाई चाहिँ बाई बाई।